यो कांग्रेसको 2048 सालदेखि अहिलेको निर्वाचनसम्म यो आठौं पटक निर्वाचन एटेम्प्ट गर्दैछ नेपाली कांग्रेसले। सातौं पटक यो निर्वाचन क्षेत्रबाट शानदारसँग नेपाली कांग्रेस पार्टीले आफ्नो जित निकालेको क्षेत्र हो। त्यस कारणले यहाँ तपाईँहरूले भनेको जस्तो, तपाईँले अघि भन्नुभयो जसरी कसले खेदिराखेको छ भने जस्तो, त्यो अलिकति देख्दाखेरि त्यस्तो देखिन्छ, तर वास्तविकता त्यस्तो छैन। त्यो तल्लो तहका चाहिँ मतदाताको तहमा चाहिँ यस्तो किसिमको अवस्था छैन। यो लगातार निर्वाचन जितिराखेको निर्वाचन क्षेत्र हो। त्यस कारणले यसमा नेपाली कांग्रेस पार्टीलाई प्रतिस्पर्धा त हो, हामी प्रतिस्पर्धालाई चाहिँ स्वीकार्छौँ। यसमा हाम्रो चुनौती नै छैन, हामीले अहिले नै निर्वाचन जितिसक्यौँ त्यस्तो भन्ने पक्षमा चाहिँ म छैन। त निर्वाचन हो, हामीले प्रतिस्पर्धा गरिराखेका छौँ। त प्रतिस्पर्धामा आजको दिनसम्म नेपाली कांग्रेस पार्टी अगाडि छ। यसमा चाहिँ म तपाईँलाई केही तथ्यहरू दिन्छु कि विगतको निर्वाचनलाई तपाईँले स्मरण गर्नुभयो। विगतको निर्वाचनमा यो गैँडाकोट क्षेत्रबाट भनेको गैँडाकोटका 18वटा वडाबाट हामीले भन्दा अर्को प्रतिस्पर्धी तेस्रो भएको प्रतिस्पर्धी दलले चाहिँ 1830 मत चाहिँ बढी त्यतिखेर प्राप्त गरेको। त्यतिखेर के थियो, हामी त सबै जनताको घर दैलोमा थियौँ, वडा वडाका साथीहरूसँग संवादमा थियौँ। त्यतिखेर कुरा के थियो भने सधैँभरि एउटा कुरा थियो नेपाली कांग्रेस पार्टीलाई कि सधैँभरि लगातार एउटै उम्मेदवार मात्रै भइराख्नु हो भन्ने कुरा थियो। त्यो कुरा पनि थियो, कांग्रेस जन्म त्यति धेरै उत्साह थिएन। र अर्को कुरा हाम्रो नेतृत्व जो विशेष गरेर नेपाली कांग्रेसको केन्द्रीय नेतृत्व थियो, जुन सरकारमा बस्ने बेलामा उसको काम गरेको तौर तरिका, त्यसको शैली, त्यसको चाहिँ त्यो तरिका मिलेन भन्ने एउटा कुरा थियो, त्यसमा चाहिँ एउटा गुनासो थियो। र सँगसँगै अर्को कुरा थियो नेपाली कांग्रेसका कार्यकर्ता बिचमा चाहिँ कि अहिले चाहिँ निर्वाचनका लागि चाहिँ यो गठबन्धन गरेको कुरा मन पराइराखेको थिएन नेपाली कांग्रेसका कार्यकर्ताहरूले र मतदाताहरूले पनि। जसले लोकतन्त्रप्रति रुझान राख्ने जुन मतदाता नेपाली कांग्रेसका थुप्रै मतदाताहरू, लाखौँ मतदाता हुन्, ती मतदाताहरूमा त्यो कुरा अलिकति अस्वाभाविक लागिरहेको थियो र त्यो कुरा मान्छेहरूले चाहिँ सहज रूपमा चाहिँ लिइराखेका थिएनन्। त्यसकारण अहिले त्यो तिनवटै कुरा मैले भने, तिनवटै कुरा यहाँ लगातार एउटै उम्मेदवार यो क्षेत्रमा र केन्द्रको जुन नेतृत्व र अनि त्यसपछि गएर गठबन्धन, यो तिनवटै कुराबाट आज कांग्रेस मुक्त छ। अहिले हामीले नयाँ उम्मेदवार, युवा उम्मेदवार, पढेलेखेको उम्मेदवार र यही गाउँठाउँमा हुर्केको, जन्मे हुर्केको चाहिँ उम्मेदवार हामीले प्राप्त गरेका छौँ नेपाली कांग्रेसको तर्फबाट। र अर्को कुरा केन्द्रमा पनि नेपाली कांग्रेस पार्टी अहिले बदलिएको कांग्रेसको रूपमा हेर्नुहोस्, हिजोको जस्तो कांग्रेस होइन, आज बदलिएको हो र यसको सङ्कल्प बदलिएको छ, यसले आफ्नो कार्यशैली बदल्नेवाला छ र यसले चाहिँ आफ्ना नीति र विचारहरूमा चाहिँ व्यापक परिमार्जन गर्दै त्यसलाई समसामयिक बनाउँदै चाहिँ केन्द्रीय नेतृत्व पनि प्रस्तुत भइराखेको अवस्था छ। यस्तो अवस्थामा नेपाली कांग्रेसका हिजो जुन विभिन्न किसिमले चाहिँ नेपाली कांग्रेसप्रति दिएका मतदाताहरूमा एक किसिमको चाहिँ नैराश्यता थियो र जसका कारण चाहिँ अलिकति चाहिँ हामी यो क्षेत्रमा चाहिँ यो गैँडाकोट नगरपालिका हामी पछाडि परेका थियौँ। तर अहिले त्यस्तो परिस्थिति छैन। हिजो जसरी मतहरू गइरहेको थियो आज यसरी फर्किरहेको छ, एकदम व्यापक रूपमा फर्किरहेको छ। त्यस कारणले यो सामाजिक सञ्जालमा हेरेको भरमा मात्रै, सामाजिक सञ्जालमा आएका कुराहरूलाई मात्रै हामीले चाहिँ त्यसलाई मात्रै हामीले जजमेन्ट गर्नु चाहिँ हुँदैन। त्यस कारणले हामीले ग्राउन्ड तहका साथीहरूसँग सम्पर्क गरिरहेका छौँ, संवादमा छौँ र मतदाताहरूको संवाद पनि हामीले चाहिँ हिजोदेखि प्रारम्भ गरेका छौँ र हरेक घर घरमा गएर चाहिँ हामीले चाहिँ मतदातासँग संवाद गरिरहेको छ नेपाली कांग्रेस पार्टीले। अहिले बदलिँदो परिस्थिति, बदलिँदो परिवेश, हाम्रो नेतृत्व अनि अहिलेको चाहिँ यो देशको चाहिँ समुन्नत नेपाल र सम्मानित नेपाली भन्ने जुन किसिमको चाहिँ मूल मर्मका साथ चाहिँ नेपाली कांग्रेस अहिले चाहिँ ग्राउन्डमा जाँदै गर्दा हामीले ती हाम्रा हिजोका विराट पुराना चाहिँ मतदाताहरू सर चाहिँ कांग्रेसतिर फर्केको चाहिँ हामीले अनुभूति गरिराखेका छौँ। त्यो कारणले पनि हामी निर्वाचनका सन्दर्भमा हामी चाहिँ अलिकति अरू प्रतिस्पर्धी दलहरूभन्दा आजको मितिसम्म हामी अगाडि छौँ र यसलाई अझ बढ्ने क्रममा छ। फेरि यसलाई हेरौँ कि अब यो फेरि निर्वाचनको दिनसम्म त यसलाई बरकरार राख्नुपर्छ। निर्वाचनको दिनसम्म त यो त रहेन भने त फेरि आजको मितिमा हामी चाहिँ अगाडि छौँ भनेर मात्रै पुग्दैन, अझै हामीसँग 2 हप्ता बाँकी छ भोट कास्ट हुने दिन। त्यस कारणले त्यो दिनसम्म हाम्रो फेरि बढ्दो छ ग्राफ। हेर्नुहोस्, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, सबैतिरबाट तपाईँहरू चाहिँ अब हेर्न सक्नुहुन्छ र हाम्रो चाहिँ यो बढ्दो क्रम छ। त्यस कारणले हामी अत्यन्तै उत्साहजनक ढङ्गले चाहिँ हामी अगाडि बढिराखेका छौँ र यो निर्वाचन नेपाली कांग्रेस पार्टीले यसपालि पनि आफ्नो विगत सातौँ पटक यहाँ जित निकालिसकेको छ, आठौँ पटक जित निकाल्नका लागि नेपाली कांग्रेस पार्टी अत्यन्तै तयारीका साथ अगाडि बढिराखेको छ।